हामी हेराइको विषयमा हामीले केही समय अगाडि पनि परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्छ भन्ने विषयमा हामीले परमेश्वरको वचनबाट हेरेका थियौँ र आज हामी हेराइको भाग 2 हेर्नेछौँ र चङ्गाईको बारेमा परमेश्वरको नजर वचनको शीर्षक छ। परमेश्वरले हाम्रो जीवनमा जो चङ्गाई ल्याउन चाहनुहुन्छ त्यसको विषयमा परमेश्वरले कसरी हामीलाई हेर्नुहुन्छ, उहाँको दृष्टिकोण के छ, त्यो कुराको विषयमा हामी हेर्नेछौँ। हाम्रो हेराइ अनि परमेश्वरको हेराइ र शैतानको हेराइमा के भिन्नता छ र चङ्गाईको विषयमा जो हामी सबैजना चङ्गाई हुन चाहन्छौँ, निको हुन चाहन्छौँ, राम्रो हुन चाहन्छौँ, त्यो स्वाभाविक कुरा हो। तर परमेश्वर के चाहनुहुन्छ, कसरी उहाँले हाम्रो जीवनमा चङ्गाईको काम गर्नुहुन्छ? चङ्गाई त उहाँले ल्याउन चाहनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर परमेश्वरले चङ्गाई ल्याउन चाहनुहुन्छ, तर त्यो कुरा चाहिँ हामी कसरी रिसिभ गरिराखेका छौँ? हाम्रो हेराइ परमेश्वरको हेराइसँग हाम्रो हेराइ म्याच गरिराखेको छ कि छैन, मिलिराखेको छ कि छैन, हामी त्यस सम्बन्धमा परमेश्वरको वचनबाट हेर्नेछौँ है चङ्गाईको विषयमा। आज परमेश्वर जो हाम्रो निम्ति, जो हाम्रो चङ्गाईको निम्ति उहाँले आफ्नो जीवन दिनुभयो। तपाईँहरू मसँग यशायाह 53:5 पदमा आउनुहोस् त, यहाँ कसरी लेखिएको छ, प्रभुले के भन्नुहुन्छ? तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसका कोर्राको चोटले हामी निको भयौँ। यहाँ लेखेको छ, उसका कोर्राका चोटले हामी निको भयौँ। भनेको येशू प्रभुले हाम्रो निम्ति कोर्राको चोटहरू खाइसक्नुभयो। उहाँको कोर्राका चोटहरूको कारणले तपाईँ र म निको भइसक्यौँ। परमेश्वरको दृष्टिकोणमा जसले उहाँलाई विश्वास गर्छ, उहाँलाई प्रभु र मुक्तिदाता भनी विश्वास गरेको छ, उहाँलाई स्वीकार गरेको छ, उहाँको समीपमा गएको छ, धार्मिकतामा जिउन सुरु गरेको छ, परमेश्वरलाई महिमा दिएको छ, उहाँको इच्छा र योजना अनुसार जिएको छ, त्यो मानिस चाहिँ निरोगी भइसक्यो। अब त्यसमा कुनै रोग नै छैन, अब त्यसमा कुनै प्रकारको रोग नै छैन। परमेश्वरको वचनले यसरी भन्छ, उहाँको कोर्राका चोटले हामी निको भइसक्यौँ, उहाँले खानुभएको कोर्राका चोटहरूले, अरू कुनै कारणले होइन, अरू कुनै कारणले होइन, तर परमेश्वरले खानुभएका कोर्राका चोटहरूको कारणले हामी निको भइसक्यौँ। यानि कि परमेश्वरले हामीलाई चङ्गाई दिइसक्नुभयो। र प्रश्न आउँछ, फेरि मनमा एउटा प्रश्न आउँछ, चङ्गाई त दिइसक्नुभयो र पनि त म बिमारी छु नि। हो, पक्कै बिमारी हुनुहुन्छ। किन त्यति मात्र होइन, परमेश्वरले के भन्नुभयो? उहाँले भजन सङ्ग्रह 147:3 पदमा हेर्नुभयो भने यसो लेखेको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। र त्यति मात्र होइन, मानसिक रोगहरूबाट पनि चङ्गाई दिनुहुन्छ, हृदयका रोगहरूबाट पनि। यहाँ लेखेको छ, उहाँले टुक्रिएका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। जो हृदय छिया छिया भएको छ, मन दुखेको छ, चित्त दुखेको छ, पीडा भएको छ, छटपटी भएको छ, रोदन भएको छ, त्यसलाई पनि प्रभुले चङ्गाई पारिसक्नु भएको छ। र तिनीहरूका चोटहरूमा, चाहे ती भित्री चोटहरू हुन्, चाहे बाहिरी चोटहरू हुन्, तिनीहरूलाई प्रभुले के गरिसक्नुभयो? पट्टी बाँधिदिइसक्नु भएको छ, बाँधिदिनुहुन्छ, उहाँले चङ्गाई दिनुहुन्छ, उहाँले स्वतन्त्रता ल्याउनुहुन्छ र उहाँका कोराका चोटहरूले तपाईँ र मलाई निको पारिसकेको छ। यसमा कुनै शङ्कै छैन। अब तपाईँको मनमा एउटा प्रश्न आउँछ कि म त बिमारी नै छु, कुरा ठिकै हो, तपाईँ बिमारी नै हुनुहुन्छ, किनकि शैतानले यही कुरा चाहन्छ, तपाईँ र म बिमारी भएको चाहनुहुन्छ, तपाईँ र म समस्यामा भएको चाहन्छ। किनकि शैतान चाहिँ, तपाईँ र मैले बारम्बार हेर्ने गर्छौँ, यूहन्ना 10:10 शैतान चाहिँ मार्न र नाश पार्न आयो भन्छ। नाश हुने कसरी? नाश हुने चाहिँ बिमारी भएर, रोगी भएर, विभिन्न समस्यामा परेर। शैतानको चाहना त्यो, शैतान त्यो प्रकारले हामीलाई नाश पार्न चाहन्छ। त्यही कारणले उसले जहिले पनि हामीलाई के भन्छ भने त बिमारी छस्, त कमजोर छस् भन्छ। उसले जहिले पनि झुट बोल्छ। हामीले यूहन्ना 8:44 बारम्बार पढ्ने गर्छौँ अनि म त्यो अहिले पनि पढिदिन्छु। यूहन्ना 8:44 लेखेको छ, तिमीहरू आफ्नो पिता दियाबलसका हो, तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। यो त सुरुदेखि नै हत्यारा थियो, सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनकि त्यो झुट हो, झुटको पिता हो। शैतानले जहिले पनि के गर्छ? झुट फैलाउँछ, त्यसले विनाश फैलाउँछ। शैतानले कहिले पनि धार्मिकता फैलाउँदैन, आरोग्यता फैलाउँदैन, शान्ति फैलाउँदैन। शैतानले जहिले पनि विनाश फैलाउँछ, रोग फैलाउँछ, अशान्ति फैलाउँछ, भ्रम फैलाउँछ, झुट फैलाउँछ, अनैतिक फैलाउँछ, शैतानी कुराहरू उसले फैलाउँछ। शैतानको कामै यही हो। तर परमेश्वर जसले तपाईँ र मेरो जीवनमा, तपाईँ र मलाई यस संसारमा राख्नु भएको छ, उहाँ आफै यस संसारमा तपाईँ र मेरो लागि पाप बनेर आउनुभयो। उहाँले पापलाई के गर्नुहुन्छ? नाश गर्नुभएको छ। उहाँले धार्मिकता स्थापित गर्नुहुन्छ, उहाँले शान्ति ल्याउनुहुन्छ, उहाँले कोर्राका चोटहरूले मानिसहरूलाई निको पार्नुहुन्छ, निको पारिसक्नु भएको छ। उहाँले शान्ति दिइसक्नु भएको छ, उहाँले अनुग्रह गर्नुहुन्छ, उहाँले दया गर्नुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, उहाँले कृपा गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ। प्रियहरू, उहाँको विशेषता चाहिँ यो, शैतान नाश पार्छ तर परमेश्वर तपाईँ र मलाई जीवन दिन चाहनुहुन्छ। किनकि उहाँको वचन के हो? यो वचन जो हामी पढ्छौँ, यो वचन के हो? यसमा जीवन छ, यो वचनमा जीवन छ। जो तपाईँ र मैले वचन सुन्छौँ, यो वचनमा जीवन छ, किनकि परमेश्वर तपाईँ र मलाई जीवन दिन आउनुभयो र उहाँको वचनमा हामी जीवन पाउँछौँ। तर यो बिचमा पनि प्रभुलाई पाइसकेपछि पनि, परमेश्वरको राज्यमा आइसकेपछि पनि मानिस बिमारी भइराख्छ। कारण किन भन्दाखेरि चाहिँ मैले पहिला पनि भन्ने गरेको छु, कतिचोटि मानिसहरू बिमारी के कारणले हुन्छन् भन्दाखेरि चाहिँ प्राय क्रिस्चियनहरू बिमारी हुनुको कारण चाहिँ उनीहरू या त खान जान्दैनन् या त जिउन जान्दैनन् प्रभुमा, या त खान जान्दैन भनेको जे पाए त्यही खान्छ। कतिजनाको यस्तो खालको भ्रम परिराखेको हुन्छ कि उनीहरू यो सोध्छ कि भनेर चाहिँ प्रभुमा प्रार्थना गरेर खाएपछि जे खाए पनि हुन्छ, विष खाए पनि लाग्दैन भनेको छ भनेर वचनमा यसरी लेखिएको छ। त्यसले गर्दा जे खाए पनि लाग्दैन। प्रभुले यस्तो खालको मूर्खतापूर्ण तरिकाले वचनको व्याख्या गर्न भन्नु भएन। उहाँले के भन्नुभयो? विश्वास गर्नेहरूसँग चिन्हहरू हुनेछन्, तिनीहरूले कुनै विषालु कुरा खाए तापनि त्यसले हानि गर्ने छैन भनेको अर्थ के? त्यसको अर्थ यो हो कि तपाईँलाई कसैले झुक्क्याएर कहीँ जाँदाखेरि कुनै प्रकारको विषालु कुरा अथवा कुनै मिसावटको कुरा, कुनै प्रकारको तपाईँको शरीरलाई हानि हुने कुरा दिए तापनि जब तपाईँ प्रार्थना गरेर खानुहुन्छ, तपाईँलाई थाहा छैन त्यहाँ के मिसाइएको छ, त्यसले तपाईँलाई हानि गर्ने छैन भनेको। तर तपाईँ विष खोज्दै हुनुहुन्छ, मलाई विष खाए पनि केही हुँदैन, विष खाए पनि केही हुँदैन भन्दै विष खोज्दै हिँडेर खाँदै हिँड्नुभयो भने के हुन्छ? त्यो त परमेश्वरको प्रिन्सिपल होइन। तपाईँको जीवनमा त समस्या आउँछ, तपाईँ त रोगी हुनुहुन्छ, तपाईँ त बिमारी पर्नुहुन्छ। कि तपाईँले रोगलाई मन पराउनु भयो, रोगी हुन चाहनुभयो, तपाईँले खानेकुरामा ध्यान दिनु भएन। किनकि परमेश्वरले तपाईँ र मलाई समझ दिनुभएको छ, ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, समझ दिनुभएको छ। परमेश्वरलाई पाउनु भनेको हामी केवल हिजो कुनै आस्थामा थियौँ, अब अर्को आस्थामा आयौँ, हामी हिजो कुनै धर्म मान्थ्यौँ, आज अर्को धर्म मान्यौँ भन्ने कुरा होइन। यो त जीवन परिवर्तनको कुरा हो। लाइफ ट्रान्सफर्म हुँदाखेरि हाम्रो आनी बानी, स्वभाव, चरित्र, उठाइ बसाइ, खवाइ लवाइ सबै कुरा परिवर्तन हुनुपर्छ प्रियहरू। यदि केवल हिजो म मन्दिर जान्थेँ, मस्जिद जान्थेँ, गुम्बा जान्थेँ, आज म चर्च आउँछु, त्यो मात्र तपाईँको बाटो जाने बाटो मात्र तपाईँले चेन्ज गरेको हो भने तपाईँ धोकामा हुनुहुन्छ। येशू प्रभुलाई पाउनु भनेको त तपाईँ र मैले उहाँमा जीवन पाएको एउटा नयाँ जीवन। त्यही कारणले परमेश्वरको वचनले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टि भनेको के हो? अब त्यो नयाँ बाटोमा हिँड्छ, नयाँ जीवनमा हिँड्छ, नयाँ मार्गमा हिँड्छ, नयाँ आशिषमा हिँड्छ, ऊ परमेश्वरको साथमा हिँड्छ। अब उसको सम्बन्ध स्वर्गका परमेश्वरसँग भएको छ, जुन परमेश्वरले उसलाई निको पार्नको लागि 40 कोर्रा उहाँको शरीरमा उहाँले खानुभयो र वचनमा लेखेको छ उहाँको कोर्राका चोटहरूले हामी निको भइसक्यौँ। जब उहाँले कोर्राका चोटहरू खानुभयो, यसको अर्थ के त भन्दा तपाईँले मलाई उहाँले निको पारिसक्नुभयो। आमेन। प्रिन्सिपल चाहिँ यो, वास्तविकता पनि यही हो। अब तपाईँको मनमा आउला उहाँको कोर्राका चोटहरूले निको भयौँ भन्दैमा निको हुन्छ र? हुन्छ, हुने नै त्यही हो। तपाईँ चाहे मान्नुहोस् चाहे नमान्नुहोस्, हुने तरिकै भनेको यो। बाइबलको प्रिन्सिपल भनेको परमेश्वरको वचनले जे कुरा भन्छ हुने नै त्यही हो, हुने नै त्यही हो। किनकि परमेश्वर यसरी नै काम गर्नुहुन्छ, प्रभुले यसरी नै काम गर्नुहुन्छ। किनकि उहाँको नजरमा उहाँलाई विश्वास गर्नेहरू कोही पनि रोगी छैनन्। उहाँको नजरमा, परमेश्वरको नजरमा उहाँलाई विश्वास गर्नेहरू रोगी छैनन्। त्यही कारणले जब मानिसहरू प्रभुमा आउँछन् उनीहरू चङ्गाई पाउँछन् नि। तपाईँ आफ्नै जीवनलाई हेर्नुहोस् त, तपाईँहरू कैयौँजनाहरू कैयौँ समस्यामा परेर प्रभुको राज्यमा आउनुभयो, विभिन्न प्रकारको समस्या सङ्कटहरू, डाक्टरकोमा गएँ, कतिजनाको साथीहरू हामी सुन्छौँ नि, मलाई भेट्नुहुन्छ, म डाक्टरकोमा गएँ, यहाँ गएँ, त्यहाँ गएँ, यो डाक्टर त्यो डाक्टरमा गएँ, सिटी स्क्यान गराएँ, एमआरआई गराएँ, अनि त्यसपछि भित्र त्यो पाइप हालेर के के गराएँ, सब कुरा गराएँ, जहाँ जहाँ जे जे भने सबै कुरा गराएँ, तर रोगै देखा परेन। मलाई फेरि छटपट्टि छ, छटपट्टि छ, छटपट्टि छ, छटपट्टि छ, रोग चाहिँ देखा परेन। एउटा कुरा तपाईँहरू मैले बुझ्नुपर्छ प्रियहरू, संसारको टेक्नोलोजीले, मेडिकल टेक्नोलोजीले, साइन्सको टेक्नोलोजीले अथवा एमआरआईको मेसिनले अथवा तपाईँले अर्को भाषामा भन्नुपर्दा तपाईँको भिडियो एक्सरेको मेसिनले अथवा सिटी स्क्यानको मेसिनले नदेखेको रोग पनि कसले देख्छ? येशूले देख्नुहुन्छ। आमेन।
यो कारणले हाम्रो परमेश्वर शक्तिशाली महान हुनुहुन्छ, जसले संसारको कुनै टेक्नोलोजीले नदेखेको रोग पनि तपाईँलाई देख्नु, तपाईँको जीवनमा जे रोग छ त्यो देख्नुहुन्छ। त्यही कारणले जब उहाँमा प्रार्थना गर्छौँ, उहाँले मानिसहरूलाई निको पार्नुहुन्छ, किनकि उहाँको कोराका चोटहरूले तपाईँ र मलाई निको पारिसकेको छ। अनि त्यही कारणले जब हामी प्रार्थना गर्छौँ, उहाँको नाममा प्रार्थना गर्छौँ, येशूको नाममा प्रार्थना गर्छौँ, उहाँको वचनलाई दाबी गरेर प्रार्थना गर्छौँ, रोगीहरू, बिमारीहरू, दुष्ट आत्मा लागेकाहरूले चङ्गाई पाउँछन्, उनीहरूले छुटकारा पाउँछन्। यही नै परमेश्वरको सुन्दर व्यवस्था हो प्रियहरू। उहाँले निको पार्नुहुन्छ। डाक्टरकोमा भएन, यो भएन, त्यो भएन भनेका मानिसहरू जब मण्डलीमा आउँछन् उनीहरू निको हुन्छन् नि, कारण त्यो। तर फेरि केही वर्ष हुँदै गएपछि फेरि मानिसहरू रोगी हुन्छन्, क्रिस्चियनहरू। केही वर्षपछि मैले देखेको छु कतिजनाको जीवनमा फेरि बिमारी हुन्छ। जुन परमेश्वरले हिजो सबै बन्धनबाट छुटकारा दिनुभएको थियो, अब फेरि त्यही कुरामा। अस्ति एकजना बहिनी आउनुभएको थियो, कतिजना अरू पनि आउनुहुन्छ। पहिला जुन रोग लागेर प्रभुमा आएको थियो, अहिले फेरि त्यही रोग लाग्यो अरे। कहिलेकाहीँ अरू चर्चको मान्छेहरू मलाई भेट्न आउनुहुन्छ अनि उहाँको जीवन देख्दा मलाई हाँस्ने कुरा पनि भएन, दुःख लाग्छ। पहिला जुन रोग लागेर प्रभुमा आयो, डाक्टरले सकेन, धामीले सकेन, वैद्यले सकेन, कसैले सकेन, प्रभुमा आएपछि म निको भएँ, फेरि अहिले त्यही रोग लाग्यो। कारण किन? हिजो रोग लाग्दाखेरि तपाईँ जे कारणले रोग लागेको थियो नि, जे काम तपाईँले गरिराख्नु भएको थियो, शैतानलाई खुसी पार्ने काम तपाईँको जीवनबाट अदेख रूपमा देख रूपमा भइराखेको थियो। आज फेरि प्रभुमा आएर पनि तपाईँ बिस्तारै निको हुनुभयो, राम्रो हुँदै गयो। फेरि तपाईँलाई पुरानै इजरायलीहरूलाई मिश्र फर्कन मन परे जस्तै तपाईँलाई पुरानै रीतिरिवाज मन पर्न थाल्यो। जहाँ नखाए पनि अरूलाई खुवाउन थाल्नुभयो, अनि अरूले गरे जस्तै गर्न थाल्नुभयो। प्रार्थना हराउँदै गयो, वचन अध्ययन हराउँदै गयो, परमेश्वरको उपस्थिति हराउँदै गयो। अनि त्यसपछि शैतान तपाईँको जीवनमा आयो। अनि त्यसपछि पुरानो रोग त के, कोही पहिलाको भन्दा तपाईँलाई अझै खतम खतम पार्दै लैजान्छ त। मत्तीको पुस्तकमा हामी पाउँछौँ नि, पल्टाउनु पर्दैन, तपाईँलाई म रेफरेन्सको लागि बताइदिन्छु। मत्ती 12:43-45 सम्म तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। त्यहाँ कसरी भूतात्मा जब मानिसको जीवनबाट निस्कन्छ, जब भूत निस्कन्छ यसको अर्थ हो रोग पनि निस्कन्छ। किनभने रोग बिमारी किन आउँछ? शैतानले मानिसको जीवनमा, मानिसका शरीरका अङ्गहरूमा, मानसिक रूपमा अनि हृदयमा, शरीरका अङ्गहरूमा उसले आक्रमण गरिराखेको हुन्छ। जब उसले त्यो प्रकारले आक्रमण गर्छ, जब भूतात्मा निस्किन्छन्, दुष्ट आत्मा निस्किन्छन्, भूत प्रेतका आत्माहरू, मसानका आत्माहरू, सबै रोगका आत्माहरू, बिमारीका आत्माहरू जब निस्केर जान्छन्, अनि तब के हुन्छ? मानिसले चङ्गाई पाउँछ, स्वतन्त्र पाउँछ, उसको जीवनमा ठुलो छुटकारा आउँछ। अब उसले त प्रभुलाई महिमा दिनुपर्ने, जुन परमेश्वरले एउटा नयाँ जीवन दिनुभयो। कति मानिसहरू मृत्युको मुखमा पुगेको हुन्छ, म त मर्छु कि बाँच्छुको टुङ्गै छैन, मलाई त मर्न मन लागिरहेछ, मर्छु कि जस्तो लागिरहेको छ भनेको छ। मृत्युको मुखमा पुगेका मानिसहरूलाई परमेश्वरले उहाँको राज्यमा ल्याउनुहुन्छ, प्रार्थना हुन्छ, उनीहरूले चङ्गाई पाउँछ, छुटकारा पाउँछ। त्यो भूत आत्मा, दुष्ट आत्मा, डायनको आत्मा, रोग बिमारीका सबै बन्धनबाट उसले छुटकारा पाउँछ। अनि अब उसको हृदयमा परमेश्वरका कुराहरू भर्नुपर्ने, प्रभुलाई आदर दिनुपर्ने, प्रभुलाई प्रशंसा दिनुपर्ने, प्रभुलाई महिमा दिनुपर्ने। जुन परमेश्वरले जीवन दिनुभयो, केवल रोग मात्र निको पार्नु भएन, आत्मिक रोगहरू पनि निको पार्नुभयो। शारीरिक रोग मात्र होइन, आत्मिक रोगहरू पनि निको पार्नुभयो। त्यति मात्र होइन, त्यो परमेश्वरले तपाईँहरू मलाई अनन्त जीवन दिनुभयो, पापको क्षमा दिनुभयो। संसारको कुनै पनि मेडिकल साइन्सले, डक्टरले कसैले कहीँ पनि कसैले निको पार्न नसक्ने त्यो पापको रोगबाट पनि प्रभुले छुटकारा दिनुभयो। भनेपछि के बुझ्नु पर्यो? मैले नयाँ जीवन पाएँ, मैले उद्धार मुक्ति पाएँ, अनन्त जीवन पाएँ। अब त मैले मेरो परमेश्वरलाई महिमा दिनेछु, म प्रभुको निम्ति जिउनेछु, प्रभुको निम्ति रहनेछु, प्रभुमा रहनेछु, परमेश्वरको वचनलाई पछ्याउनेछु, उहाँमा गहिरिनेछु, उहाँमा बढ्नेछु, उहाँको खोजी गर्नेछु, उहाँको प्रशंसा गर्नेछु, उहाँलाई आदर दिनेछु। हुनुपर्ने त्यो। तर मान्छेहरू चङ्गाई हुँदै गएपछि, राम्रो हुँदै गएपछि प्रभुलाई सेवा गर्ने, जुन परमेश्वरले नयाँ जीवन दिनुभयो उहाँको सेवा गर्ने, उहाँको महिमा गर्ने, साक्षी दिने, गवाही दिने, सुसमाचार सुनाउने, उहाँको प्रशंसा गर्ने, वचन अध्ययन गर्ने, सेवा समितिमा जुट्ने, तालिमहरूमा जुट्ने, परमेश्वरमा दिन रात दिन रात प्रभुमा बढ्दै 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 जानुपर्ने। त्यसकारण जब परमेश्वरमा बढ्दै जान्छन्, प्रभुले अरू चङ्गाई, अरू स्वतन्त्रता, अरू आशिषहरू ल्याउनुहुन्छ र प्रभुको महिमा गर्दै जानुपर्ने। तर हुन्छ के? त्यस्तो हुँदैन। प्रायको के हुन्छ, कतिजना त्यसरी बढ्नु पनि हुन्छ, खुसी लाग्छ, प्रभुलाई धेरै धन्यवाद होस्, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु जो प्रभुमा बढिराख्नु भएको छ। तर कतिजनाको के हुन्छ, फेरि पुरानै कुराहरू याद आउँछ, मिश्रकै कुरा, पुरानै कुरा, पुरानै रीतिरिवाज, पुरानै चालचलन, पुरानै बोली, पुरानै खानपिन, पुरानै साथी सङ्गत, पुरानै धन्दा। अनि शैतान मजाले आउँछ। यहाँ लेखेको छ, तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ घरमा गएर।
एउटा भूत निस्केको थियो, उसले आयो, हेऱ्यो, हेर्दाखेरि घर खाली देख्यो। हिजो उसले वासस्थान बनाएको घर चाहिँ आज के छ? खाली छ। परमेश्वरको उपस्थिति छैन त्यो हृदयमा। उसको जीवनमा बाहिर हेर्दाखेरि त बाइबल बोकेको छ, कहिलेकाहीँ चर्च पनि आएको छ, भित्र परमेश्वरको उपस्थिति छैन, भित्र त खाली छ। अनि खाली देखेपछि उसले के गर्छ? उसले अझ 7वटा भूतहरूलाई पनि बोलाएर ल्याउँछ। अनि त्यसको दशा चाहिँ पहिलाको भन्दा पछिल्लो दशा अझै भयानक हुनेछ भनेको छ, भयानक हुनेको छ भनेको छ। यसको अर्थ के? 7वटा ल्याउँछ। हिजो एउटा मात्रै भूत थियो भने अब 7वटा भूत लायो। हिजो एउटा मात्रै रोग थियो भने अब त 7वटा रोग लायो। हिजो एउटा रोग डाक्टरले पत्ता लगाएको थिएन, अब 7वटा रोग कहाँबाट पत्ता लाग्ने? यो डाक्टरकोमा त्यो डाक्टरमा, अस्ति एउटाको साक्षी सुन्दै थिएँ, यहाँ पनि गएर त्यहाँ पनि गएर त्यहाँ पनि चेक गरेर त्यहाँ पनि चेक गरेर कहीँ रोगै देखा परेन। अनि मैले उहाँलाई अफिसमा लगेर सोधेँ, मैले उहाँलाई प्रार्थना गर्दा गर्दै प्रभुले मलाई देखाइसक्नुभयो, चाँड खुवाउनुहुन्छ भने। अनि श्रीमानले श्रीमतीलाई हेरेर हाँस्यो। बुझ्नुभयो नि? पहिला जे गरेको थियो आफूले नखाए पनि अरूलाई खुवाउनु र खानुमा के फरक छ र? मानिसहरू भन्छन् नि, कोही कोही धर्म मान्नेहरू मैले देखेको छु, आत्मा के अरे हत्या गर्नुहुन्न, मार्नुहुन्न भन्छन्, फेरि मारेको मासु फेरि सबभन्दा धेरै तिनीहरूले खान्छन्। के फरक भयो? तपाईँ साँच्चीकै तपाईँ अरूको हत्या गर्नुहुन्न, एनिमल हत्या, जनावरहरू मार्नुहुन्न भन्ने हो भने त तपाईँले जनावरको मासु खाँदै खानुहुन्न नि, छुँदै छुनुहुन्न। सारा कुरा न प्रार्थना छ, न वचन अध्ययन छ, न केही गरेको छ। त्यसपछि गएर चाहिँ पहिला खुब जाँड खान्थ्यो अरे, अब चाहिँ अब अरूलाई खान चाहिँ डर लाग्यो होला, अब अरूलाई खुवाएर भए पनि सन्तुष्टि लिएको होला। अनि रोग नआएर के आउँछ, बिमारी नआएर के आउँछ? अरू पनि कतिजनाको जीवनमा यस्तो कुरा त मेरो अफिसमा, अब त मैले यो क्रिसमसपछि लाइभ राख्ने विचार गरेको छु, त्यहाँ जे कुरा हुन्छ सबै रेकर्डेड हुन्छ, अनि मैले साक्षीको रूपमा यहाँ देखाउँछु। त्यसो गरेपछि बल्ल क्लियर हुन्छ, थाहा हुन्छ कि। त्यो गर्दा मसँग भेट्दा पनि सोच्नुपर्छ उहाँहरूलाई, तपाईँहरूलाई सोच्नु पर्ने हुन्छ कि भेटौँ कि नभेटौँ भनेर। क्यामेरा त्यहाँ लाइभ त झुक्क्याएर होइन, क्यामेरै राख्ने हो, क्यामेरा राख्ने हो। त्यो मैले जोक गरेको होइन, रियल हो। रियल रूपमा क्यामेरा राखेर मात्रै मैले कुरा गर्ने, अब प्रोफेसी गर्ने, किनकि मैले भोलि लाइभ प्रोफेसी गर्नु छ। त्यो कारणले गर्दा अब बन्द कोठाबाट मेरो अफिसबाट सुरु गर्छु, त्यहाँबाट चाहिँ त्यो काम हुनेछ। कति कैयौँको जीवनमा त्यो पापहरू देख्छु, कसैको जीवनमा टाउकोमा हात राख्ने बित्तिकै थाहा हुन्छ के गरेको छ भन्ने कुरा। यहाँ प्रार्थना गरिरहेको छु, प्रभु मेरो हृदयमा बोलिसक्नुहुन्छ, यसले यो पाप गरिरहेको छस्, किन प्रार्थना गर्छस् भन्नुहुन्छ। अब के भन्ने? अफिसमा आएको छ, मुख सानो बनाएको छ, यो पाप गरेको हो भनेर भनिदिउँ भने पनि दुखी हुन्छन्। अलिअलि भन्छु मिलाएर बुझ्यो भने त्यति मात्रै हो। धेरैचोटि प्रभुलाई पाएर जो आदर दिनुपर्ने, जो महिमा दिनुपर्ने, जो सम्मान दिनुपर्ने, त्यहाँ पो आशिष छ त, त्यहाँ पो चङ्गाइ छ, त्यहाँ पो छुटकारा छ। जब तपाईँ यो कुराबाट नलागेर तपाईँ संसारको कुरातिर फेरि मोज मस्तीका कुरा, अरू जाति जस्तो, अरू धर्म मान्ने मानिस जस्तो, अरू छिमेकी जस्तो, अरूको नातापाता जस्तो, अरू अरू चिजहरूलाई तपाईँ खोज्नुहुन्छ भने त तपाईँले के खोज्दै हुनुहुन्छ भन्दाखेरि तपाईँहरू म के खोज्छौँ? यदि हामी त्यस्तो कुरा खोजिराखेका छौँ भने चाहिँ के बुझ्नुपर्छ? अरू भूतहरू खोज्दैछ, अझै भूतहरू खोज्दैछ। त्यही कारणले गर्दा जब प्रभुमा आयो, प्रभुमा आइसकेपछि पनि मानिसको जीवनमा चङ्गाइ आयो, छुटकारा आयो, नयाँ जीवन आयो। फेरि बिस्तारै पुराना कुराहरूतिर फर्किँदै जाँदा के आयो? फेरि शैतानका कुराहरू आए। एउटा होइन, सातवटा भूतका कुरा आयो। त्यहाँ एउटा डाहाको भूत, त्यहाँ फेरि रिसको भूत पनि आयो। रिस नउठ्ने, पहिले कहिले रिस नउठ्ने मान्छेलाई रिस उठ्न थाल्यो। अनि आत्महत्याको भूत पनि आयो। कोहीजना मानिसहरू प्रभुलाई पाएर पनि मरौँ मरौँ लगाइराखेको छ भन्छ। आत्महत्याको भूत पनि आयो, रिसको भूत पनि आयो, डाहाको भूत पनि आयो, गनगनको भूत पनि आयो, जाँडको भूत पनि आयो, रमाइलोको भूत पनि आयो। सारा भूतहरू सातवटा त के कतिको जीवन यो 7 दशाङ 70वटा आएका हुन्छ। भूतै भूतको खानी भइरहेको हुन्छ, तर मान्छे हो इसाई। अनि रोग नल्याएर भूतले चाहिँ तपाईँको जीवनमा शान्ति ल्याउँछ, तपाईँको जीवनमा आनन्द ल्याउँछ, तपाईँको जीवनमा मिठो निद्रा ल्याउँछ भूतले। भूतले के असल सपना ल्याउँछ। बाइबलले भन्छ भूतात्मा, दुष्ट आत्माहरू, शैतानिक आत्माहरू त मार्न र नाश पार्नको लागि आउँछ। त्यसैले तपाईँ र मैले परमेश्वरको कुरामा विश्वास गर्दैछौँ या प्रभुलाई विश्वास गर्छु भनेर हाम्रो कामहरू, हाम्रो विचारहरू, हाम्रो दृष्टिकोणहरू चाहिँ शैतानको बनाउँदैछौँ।
शैतानको बनाउँदैछौँ। यदि हामी शैतानलाई मौका दिइराखेका छौँ, शैतानलाई मौका दिइराखेका छौँ भने हामी धोका खाँदैछौँ, हामी धोका खाँदैछौँ। किनकि परमेश्वरलाई महिमा दिनुपर्ने, प्रभुलाई आदर दिनुपर्ने, प्रभुलाई प्रशंसा दिनुपर्ने, हामी प्रभुको निम्ति भोकाउनु पर्ने। मत्ती 5 अध्यायमा लेखेको छ नि, प्रभुले भन्नुहुन्छ धन्य धार्मिकताको भोकाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हामी प्रभुलाई विश्वास गरेको मानिस त परमेश्वरमा भोकाउनु पर्ने, भोकाउनु पर्ने, आत्माको निम्ति भोकाउनु पर्ने, प्रार्थनाको निम्ति भोकाउनु पर्ने, वचन अध्ययनको निम्ति भोकाउनु पर्ने, सङ्गतिमा जुट्नको लागि भोकाउनु पर्ने, प्रभुको महिमा गर्नको लागि, सुसमाचार सुनाउनको लागि त्यो आत्मिक भोक तृष्णा तपाईँ र ममा हुनुपर्ने नि। जब मान्छेमा भोक हराउँछ नि तब मान्छे बिमारी हुन्छ। शारीरिक रूपमा पनि तपाईँले हेर्नुभयो भने बिमारी भयो भने के हुन्छ, उसले खाना छोड्छ। उसलाई के हुन्छ, बिमारी भएपछि उसलाई खान मन लाग्दैन, अनि खाना घट्दै घट्दै जान्छ। अनि डाक्टरले पनि के गर्छ, खाना कतिको खायो, खाना खाँदैछ खाना खाँदैछ भने मान्छे निरोगी हुँदैछ, खाना घट्दै गयो, अब खाना खान छोड्यो, गर्दा गर्दै पानी खान पनि छोड्यो, जुस खान छोड्यो, पानी खान छोड्यो, पानी निल्न पनि छोड्यो भनेपछि के भयो, अब ऊ जाने बेला भयो, सिद्धियो। आत्मिक जीवनमा पनि त्यस्तै हो। जो व्यक्तिलाई चाहिँ अब प्रार्थना गर्न मन लाग्दैन, वचन अध्ययन गर्न मन लाग्दैन, भोक छैन, भोक नभएपछि कहाँबाट मन लाग्छ? भोक छैन भने खाना खान मन लाग्दैन नि। यी नानीहरूले केटाकेटी खानै खाँदैन, भोकै लाग्छ छैन, भोकै लाग्दैन। रोगी भएपछि कहाँबाट भोक लाग्छ? भोक लाग्दैन। रोग लागेपछि के लाग्दैन? भोक लाग्दैन, खाना घट्छ। अनि आत्मिक जीवनमा पनि यही कुरा हुन्छ, किनकि आत्मिक रोग अब लाग्न थाल्यो। शारीरिक रोगभन्दा पहिला के लाग्छ? आत्मिक रोग लाग्न सुरु भयो, आत्मिक रोग लाग्न सुरु भयो। अनि आत्मिक रोग लागेपछि के भयो? अनि आत्मिक रोग लाग्यो, आत्मिक रोग लागेपछि अब के भयो? आत्मिक कुराहरू खान मन परेन, सङ्गति जाने कुरामा पनि चासो भएन, गए पनि ढिला जाने, बिस्तारै जाने, आरामले जाने, गएर पनि यताउता गर्ने, बस्ने, जसरी हुन्छ 2 घन्टा कटाउने, त्यो भोक छैन। वचन सुन्ने बेलामा पनि सुन्न खासै इच्छा छैन, किनभने भोक छैन नि, वचनको भोक छैन, परमेश्वरको भोक छैन। प्रार्थना गर्दा पनि 5-10 मिनट गर्यो, हाई गर्यो, यता दुख्छ उता दुख्छ, भोक छैन। भोको मान्छेले के गर्छ? मजाले खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छ नि। भोको मान्छे जो प्रभुमा भोकाउँछ त्यो मान्छे त भोकाउने तिर्खाउने मान्छे के गर्छ? उसले चाहिँ खाएको खाइ खाएको खाइ गर्छ। किनकि परमेश्वरको वचन के हो? प्रभुको वचनले के भन्छ? यो चाहिँ जीवनको रोटी भन्छ। प्रभुले भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनले बाँच्छ। यसको अर्थ के हो? यो वचनमा जीवन छ, यसले तपाईँ र मलाई बचाउँछ। आमेन। यो त खाने चिज हो भनेको मतलब यसलाई पाना चेदेर मुखमा हाल्ने भनेको होइन, यो त जिउने चिज हो, यसलाई पालन गर्ने चिज हो, यसमा जीवन छ। यसलाई यसो यसो गरेर यसो ढोग्ने चिज होइन यो। के तपाईँले आफ्नो रोटी लिएर, भात लिएर, थाला लिएर यसो यसो गरेर ढोगेर छोड्नुहुन्छ कि खानुहुन्छ? खानुहुन्छ होला नि, खान पर्छ होला नि। खाएपछि न भित्र जान्छ, त्यसले काम गर्छ। पोषण तत्त्व शरीरलाई चाहिने चिजहरू तपाईँ र म पाउँछौँ। त्यही प्रकारले यो वचन पनि ढोग्ने वचन होइन। कतिजनाले सिरानीमा लिएर सुत्नुहुन्छ, सुत्नुहोस्, राम्रै कुरा हो आदरको रूपमा, तर सबभन्दा राम्रो कुरा सिरानीमा होइन, तकियामा होइन, यताउता दायाँ बायाँ होइन, हृदयमा, परमेश्वरको वचन हृदयमा राख्नुहोस्, किनकि यो जीवनको रोटी हो, यसले बचाउँछ। यो वचनले तपाईँ र मलाई बचाउने काम गर्छ। यो परमेश्वरको वचन हो, यो जीवनको पानी हो। येशू प्रभुले भन्नुभयो म जीवनको रोटी हो, म जीवनको पानी हो, र परमेश्वर नै वचन हुनुहुन्छ र वचन क्रियाशील छ, दुईधारे तरबार छ, जसले तपाईँ र मेरो जीवनमा काम गर्छ। र त्यही वचनमा प्रभुले भन्नुभयो उहाँका कोर्राका चोटहरूले तिमीहरू निको भइसक्यौ। यसको अर्थ हो परमेश्वरको नजरमा तपाईँ र म निको भइसक्यो। आमेन। निको भइसक्यो, त्यसमा रोगै हुँदैन। अब तपाईँको मनमा मैले अघि भने जस्तै मनमा एउटा प्रश्न आउँछ, तपाईँ बिमारी हुनुहुन्छ पक्कै हो, अब के गर्ने त? सिम्पल कुरा, सिम्पल कुरा, कोही पनि बिमारी हुनुहुन्छ, यसको अर्थ तपाईँ डाक्टरकोमा नजानुहोस् भनेको होइन। तपाईँ खानाको कारणले, वातावरणको कारणले, प्राविधिक कारणले तपाईँ बिमारी हुनुभयो, तपाईँलाई मनमा लाग्यो डाक्टरकोमा जान्छु, चेकअप गराउँछु, जानुहोस्, चेकअप गराउनुहोस्। कतिजनालाई म भन्ने पनि गर्छु डाक्टरकोमा जानुहोस्, एकचोटि चेक गराउनुहोस् भनेर। भनेको डाक्टरकोमा जानु हुँदैन भनेको होइन, तर त्यही डाक्टरकोमा जाँदा पनि तपाईँ परमेश्वरमा भरोसा गरेर जानुभयो, प्रभुमा प्रार्थना गरेर जानुभयो, प्रभुसँग अगुवाई मागेर जानुभयो भने के हुन्छ?
तपाईँले ठिक हस्पिटलमा तपाईँ जानुहुन्छ, ठिक डक्टरलाई तपाईँले भेट्नुहुन्छ, तपाईँको औषधि पनि के हुन्छ, उपचार पनि ठिक ढङ्गबाट हुन्छ कि। तपाईँको औषधि उपचार पनि के हुन्छ, ठिक ठिक डक्टरकोमा हुन्छ, ठिक समयमा तपाईँ पुग्नुहुन्छ, ढिलाभन्दा अगाडि तपाईँ ठिक समयमा पुग्नुहुन्छ, तपाईँ ठिक ठाउँमा जानुहुन्छ, तपाईँको औषधि, तपाईँको जो रोग हो त्यो पनि पत्ता लाग्छ। किनकि त्यहाँ परमेश्वरको अनुग्रह छ। त्यहाँ प्रभुको अनुग्रहमा रहेर जब हामी कुनै उपचार पद्धतिमा जान्छौँ भने पनि, परमेश्वरमा भरोसा गरेर जान्छौँ भने पनि परमेश्वरले त्यहाँनिर अचुक कृपा ल्याउनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँले चङ्गाई ल्याउनुहुन्छ। तर यदि तपाईँहरू म परमेश्वरको मद्दत माग्दैनौँ, प्रभुको अनुग्रह माग्दैनौँ, हामी परमेश्वरमा भरोसा गर्दैनौँ, प्रभुको वचनमा विश्वास गर्दैनौँ भने चाहिँ हामी मानिसहरू चाहिँ धेरै यस्तो मानिसहरू देख्छु मैले, जो हस्पिटलको हस्पिटल, यो हस्पिटल, त्यो हस्पिटल, त्यो हस्पिटल, यो डक्टर, त्यो डक्टर, त्यो डक्टर, धाको दाई। अनि कतिजनामा त मैले यस्तो पनि देख्छु, मलाई साह्रै दुःख लाग्छ के कुरामा भने, हस्पिटल जान पाएकोमा चाहिँ खुसी भएको के, त्यो ठुल्ठुलो त्यो ब्यागमा त्यो के भन्छ फोटोकपी के कपी भन्छ त्यो सिटी स्क्यान गरेको, त्यसपछि गएर त्यो हुन्छ नि अर्को भिडियो एक्सरे गरेको ठुलो ठुलो पान्ना दिन्छ नि, त्यो कालो पान्नो होइन, त्यो कालो पान्नो दिएर त्यहाँ फोटो हालेको हुन्छ के के को, त्यो फोटो लिएर हिँड्न पाउँदा, अझै प्राइभेट हस्पिटलमा त यत्रो यत्रो त्यो फाइल कति राम्रो, बाहिरको कभर पनि एकदमै राम्रो खालको, त्यो एकदमै देख्दा पनि आकर्षित खालको त्यो एउटा कभर बनाएर त्यो प्रकारको फाइल पनि दिन्छ, त्यो फाइल लिएर हिँड्न पाउँदा, त्यो फोटो लिएर हिँड्न पाउँदा चाहिँ मान्छेलाई चाहिँ गर्व लागेको देख्छु कि मैले। असम्म छ। रोग लागेर डक्टरकोमा गएर फाइल बोकेर हिँड्न पाउँदा, बोकिरहन पाउँदा, गइरहन पाउँदा गर्व छ। कतिजनामा त्यो धामीकोमा जाने त्यस्तो गर्व। मैले कतिजना दिदीबहिनी देखेको छु, दाजुभाइ पनि, दाजुभाइभन्दा अलिक बढी दिदीबहिनी गएको देख्छु, माफ गर्नुहोला। कहाँ कुन धामी छ भन्ने कुरा थाहा छ, यो टोलमा कुन धामी छ, त्यो टोलमा कुन धामी छ, त्यो टोलमा कुन धामी छ, कहाँ ज्योतिषी छ, कहाँ के छ, कहाँ फुकफाक गर्ने छ, सब कुरा चिज थाहा छ। त्यस्तै कतिजनालाई हस्पिटलको बारेमा थाहा छ, डक्टरको नाम पनि थाहा छ, फल्नो डक्टर हो, यो विशेषज्ञ हो, फल्नो डक्टर यो हो, फल्नो ठाउँमा यो हस्पिटल छ, फल्नोमा यो हस्पिटल छ, यहाँ उपचार छ भन्ने कुरा पुरै थाहा छ। थाहा हुनु गलत भनेको होइन, तर त्यो थाहा हुँदाखेरि तपाईँको भावनाबाट, तपाईँको बोलीबाट के देख्छु भने मैले त्यो हस्पिटलप्रति, त्यो डक्टरप्रति, औषधिप्रति, त्यो फोटाहरूप्रति तपाईँको ठुलो भरोसा देख्छु परमेश्वरमा भन्दा। जब तपाईँ परमेश्वरमा भन्दा बाहिरको कुरामा भरोसा गर्नुहुन्छ नि, औषधिमा भरोसा गर्नुहुन्छ, डक्टरमा भरोसा गर्नुहुन्छ, अथवा अरू चिजहरूमा भरोसा गर्नुहुन्छ नि, तपाईँ त्यहाँ गएको गई, गएको गई, गएको गई, गएको गई गर्नुपर्छ। यो कुरा लेखेर राख्दा हुन्छ, तपाईँले आफ्नो ढट्टामा लेखेर राख्नुहोस्, चेक गरेर हेर्नुहोस्, तपाईँलाई कहिल्यै हस्पिटलले छोड्दैन नमर्दासम्म। यही नै प्रिन्सिपल हो। तर त्यही हस्पिटल जाँदा पनि प्रभु म यहाँ आएको छु, फेरि आउनु नपरोस् है, मलाई चङ्गाइ दिनुहोस्, मैले ठिक डक्टरको औषधि उपचार जे हो ठिक पाएको। जब तपाईँ प्रार्थनामा भरोसा गर्नुहुन्छ, तपाईँको भरोसा परमेश्वरमा छ, तपाईँको भरोसा वचनमा छ, तपाईँको भरोसा परमेश्वरको योजनामा छ भनेपछि तपाईँलाई प्रभुले हस्पिटलबाट पनि एक दिन छुटकारा दिनुहुन्छ। आमेन। औषधिबाट छुटकारा दिनुहुन्छ। आमेन। प्रभुले छुटकारा दिनुहुन्छ। र तपाईँले जब ती रिपोर्टहरूलाई राखेर तिनको अगाडि तिनलाई तपाईँले येशूको नाउँमा उहाँका कोराका चोटहरूले म निको भइसकेको छु भन्दै दाबी गर्दै प्रार्थना गर्नुहुन्छ। तपाईँको जुनसुकै रिपोर्ट हो, जुनसुकै रिपोर्ट हो, तपाईँ सयौँ पटक प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। लेखिएको छ येशूका कोराका चोटहरूले म निको भइसकेको छु, उहाँका कोराका चोटले हामी निको भइसक्यौँ। यसको अर्थ उहाँको कोराका चोटले म निको भइसकेको छु। शैतान अब मेरो जीवनमा त काम गर्न पाउँदैनस्, रोगको आत्मालाई मेरो जीवनमा अधिकार छैन, म बिमारी हुन सक्दिनँ, येशूले मलाई चङ्गाई पारिसक्नु भएको छ, म निरोगी छु, मलाई प्रभुले स्वतन्त्रता दिनुभएको, छुटकारा दिनुभएको छ भनेर जब दाबीका साथ तपाईँ प्रार्थना गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, तपाईँको जीवनमा जस्तोसुकै रोग होस्, चाहे डाक्टरले तपाईँलाई कहिले निको हुन्न भने पनि, चाहे जुनसुकै अवस्थाको भए तापनि परमेश्वरले तपाईँको जीवनमा तपाईँको विश्वास अनुसार चङ्गाई ल्याउन सुरु गर्नुहुन्छ र तपाईँले आगामी दिनहरूमा तपाईँको जीवनमा एउटा ठुलो चङ्गाई, ठुलो छुटकारा, ठुलो आशिष देख्दै जानुहुनेछ। आमेन। यो प्रभुको अनुग्रह प्रियहरू। परमेश्वरले काम गर्ने तरिका भनेको यो। तर होइन, तपाईँलाई तपाईँलाई डाक्टर नै प्यारो लागेको छ, धामी झाँक्री नै प्यारो लागेको छ, एकचोटि फेरि धामी कहाँ जान पाउन्थ्यो कि, ज्योतिषी कहाँ गएर हेराउनु पाउन्थ्यो कि, अथवा चाहिँ तपाईँलाई यो डाक्टर कहाँ जान पाउन्थ्यो कि भन्ने प्रकारको छ भने चाहिँ तपाईँ त्यो कुराबाट बाहिर आउन सक्दैन। तपाईँलाई त्यसले खाइरहन्छ खाइरहन्छ, आज यो औषधि, भोलि त्यो औषधि, पर्सि त्यो औषधि, औषधिको पोका लिएको छ हिँडेको छ, पोका लिएको छ हिँडेको हुन्छ। प्रभुबाटको देख्न सुरु गर्नु पर्यो नि। प्रभुले त के भन्नुभयो? तपाईँहरू मलाई निको पारिसक्नु भयो। यसको अर्थ के? अब तपाईँहरू मेरो जीवनमा चङ्गाई देख्न सुरु गर्नु पर्यो। यद्यपि तपाईँ चङ्गाई हुनुभएको छैन, यद्यपि चङ्गाई हुनुभएको छैन, विश्वासमा चङ्गाईको प्रक्रिया के हुन्छ म तपाईँलाई बताउँछु। चङ्गाईको प्रक्रिया के हुन्छ? पहिलो कुरा चाहिँ तपाईँ र मैले परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। अघि मैले भने नि, तपाईँ र मैले परमेश्वरको वचनमा के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। चङ्गाईको प्रक्रिया परमेश्वरको वचन जो जसमा जीवन छ, जसमा अथाह शक्ति र सामर्थ्य छ, त्यो वचनमा विश्वास गर्नुपर्छ। हस्पिटलको बेडमा हुँदै गर्दा पनि तपाईँले वचनमै विश्वास गर्नुपर्छ। तपाईँ यद्यपि तपाईँ सुतिराख्नु भएको छ, एकदमै असह्य भइराखेको छ, र पनि त्यो विश्वास गर्नुपर्छ। जब परमेश्वरको वचन आउँछ, प्रभुले बारम्बार रोगीहरूलाई निको पार्दा के भन्नुभयो? तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। जब तपाईँ र मेरो जीवनमा वचन आयो, उहाँका कोराका चोटहरूले तिमीहरू निको पारिसकेका छौ, यानि कि म निको भइसकेको छु, अब ममा कुनै रोग छैन, रोग हुन सक्दैन भन्ने कुरामा परमेश्वरको वचनले मलाई यो कुरा भन्छ भन्ने कुरामा तपाईँ र मैले विश्वास गर्नु पर्यो। त्यो विश्वासलाई जागृति गर्नु पर्यो। दोस्रो कुरा चाहिँ जब प्रार्थना हुन्छ तपाईँ र मेरो लागि, त्यो कुरा चाहिँ स्वीकार गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। घोषणाको प्रार्थना, घोषणाको प्रार्थना। प्रभुले कैयौँ व्यक्तिहरूलाई प्रार्थना गर्नुभयो, उनीहरूले त्यो कुरा स्वीकार गर्यो। तेस्रो कुरा चाहिँ के हुनु पर्यो? कार्य गर्नु पर्यो, भनेको एक्सनमा जानु पर्यो। प्रभुले कोहीजना बिमारीलाई भन्नुभयो आफ्नो खाट उठाएर हिँड, उनीहरूले के गर्यो? खाट उठाएर हिँड। खै मेरो त खुट्टा चलेको छ कि छैन, यता भएको छ कि छैन भनेर हेर न। उसले के गर्यो? उसले विश्वास गर्यो, उसले घोषणालाई, प्रभुको प्रार्थनालाई स्वीकार गर्यो र उसले खाट उठायो, हिँड्यो। लङ्गडो छ भने उठेर हिँड्यो। प्रभुले त्यहाँ अद्भुत काम गर्नुभयो। किनकि तपाईँ र मेरो विश्वासमा, तपाईँ र मेरो स्वीकारमा र तपाईँ र मेरो प्रार्थनामा चाहिँ के छ? ठुलो शक्ति छ। किनकि यो काम हामी कसरी गर्छौँ? परमेश्वरको योजनामा रहेर उहाँको वचन अनुसार गर्छौँ। किनकि परमेश्वरले हामीलाई यसरी चङ्गाइमा डोर्याउन चाहनुहुन्छ, चङ्गाइमा ल्याउन चाहनुहुन्छ। किनकि तपाईँले हेर्नुहोस् त, याकूब 5 अध्यायमा आउनुहोस् त, म तपाईँलाई एउटा पद पढिदिनुहोस्। यहाँ प्रभुले के भन्नुभयो? यहाँ प्रभुले यही कुरा बताउनु भयो। 5 अध्यायको 14 पददेखि, म तिमीहरूमध्ये कोही बिमारी छ भने त्यसले मण्डलीको एल्डरहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। यदि त्यसले पाप गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ। यहाँ के लेखेको छ? तिमीहरू कोही बिमारी छौ भने मण्डलीको अगुवाहरूलाई बोलाऊ, तिनले अभिषेक गरेर प्रार्थना गरिदिनेछन् र विश्वासको प्रार्थनाले के हुनेछ? शङ्काको प्रार्थनाले होइन, विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। त्यसको जीवनमा प्रभुले चङ्गाई ल्याउनुहुन्छ, छुटकारा ल्याउनुहुन्छ र त्यसले कुनै पाप गरेको भए पनि प्रभुले त्यसलाई क्षमा गर्नुहुन्छ। यो निको मात्र होइन, जो तपाईँ र ममा बिमारी ल्याउने, रोग ल्याउने जो पाप हो, अधर्म हो, ती सबै दुष्टताहरूबाट प्रभुले छुटकारा दिनुहुन्छ, उहाँले चङ्गाई दिनुहुन्छ, उहाँले पापबाट पनि हामीलाई क्षमा गर्नुहुन्छ। सबभन्दा पहिला त हामी मानिसहरूको लागि क्षमाको आवश्यकता पर्छ र विश्वासको आवश्यकता पर्छ। र वचनले भन्छ तिनीहरूको विश्वासले के गर्नेछ? तिनीहरूलाई निको पार्नेछ, निको पार्नेछ, निको पार्नेछ। विश्वासको प्रार्थनाले तिनीहरूलाई निको पार्नेछ। त्यही कारणले प्रभुले भन्नुभयो 16 पदमा, यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धर्मी मानिसको प्रार्थना शक्तिशाली प्रभावशाली हुन्छ। धर्मी मानिसको प्रार्थना के हुन्छ? प्रभावशाली शक्तिशाली हुन्छ। परमेश्वरले जहिले पनि तपाईँ र मेरो जीवनबाट अद्भुत काम गर्न चाहनुहुन्छ। तपाईँले मलाई उहाँले निको पार्न चाहनुहुन्छ। तपाईँले मेरो प्रार्थना धर्मी भएको चाहनुहुन्छ। तपाईँले मेरो प्रार्थना शक्तिशाली भएको चाहनुहुन्छ। तपाईँले मेरो प्रार्थनाले चङ्गाई ल्याएको चाहनुहुन्छ। र तपाईँ र म जब परमेश्वरमा विश्वास गर्छौँ, उहाँको वचनमा विश्वास गर्छौँ, उहाँमा भरोसा गर्छौँ, उहाँले हाम्रो जीवनमा यो काम गर्नुहुन्छ। प्रभुले अद्भुत कृपा गर्नुहुन्छ प्रियहरू। त्यसैले तपाईँ आज बिमारी हुनुहुन्छ भने, चाहे तपाईँ हस्पिटलको बेडमा हुनुहोस्, चाहे तपाईँ फलोअपमा हुनुहोस्, चाहे तपाईँ विभिन्न प्रकारको चेकअपमा किन नहोस्, चाहे डाक्टरले तपाईँलाई कुनै रोग निको हुन्न भनेको होला, तर पनि परमेश्वरको नजरमा तपाईँले मैले के देख्न सुरु गर्नुपर्छ? म निको हुँदैछु, निको हुँदैछ, मेरो परमेश्वरले मलाई निको पार्नुहुन्छ। जुन रोग डाक्टरले देख्न सक्दैन, सिटी स्क्यानले देख्न सक्दैन, त्यो प्रभुले देख्नुहुन्छ।
जुन बिमारीहरूले देख्न सक्दैन परमेश्वरले देख्नुहुन्छ। जसले देख्छ त्यसले चङ्गाई पार्छ। डाक्टरले पनि जे देख्यो त्यसको उपचार गर्छ। तर हाम्रो परमेश्वर त संसारको मेडिकल साइन्सले, टेक्नोलोजीले देख्न नसकेका कुराहरू पनि, सूक्ष्म कुराहरू पनि, भूतात्मा दुष्ट आत्माका समस्याहरू, मानसिक रोगीहरू, आत्मिक रोगीहरू, शारीरिक रोगहरू, सबै प्रकारको रोग बिमारी देख्नुहुन्छ। उहाँ डाक्टरका पनि डाक्टर हुनुहुन्छ। त्यही कारणले उहाँ डाक्टरलाई पनि उहाँले बचाउनुहुन्छ। हाम्रो परमेश्वर महान शक्तिशाली हुनुहुन्छ। उहाँले सबै रोगहरू पत्ता लगाउनुहुन्छ, बिमारीहरू पत्ता लगाउनुहुन्छ, उहाँले सबै कुरा देख्नुहुन्छ। उहाँको अगाडि केही पनि लुक्दैन, केही कुरा छिप्दैन, कुनै कुरा पनि लुकेको हुँदैन। त्यही कारणले त्यो सर्वोच्च परमेश्वरमा जब हामी प्रार्थना गर्छौँ, उहाँमा भरोसा गर्छौँ, उहाँमा घोषणा गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा चङ्गाई ल्याउनुहुन्छ। जब हामी उहाँको नजरबाट हेर्छौँ, शैतानको नजरबाट होइन, तर हाम्रो नजरलाई परमेश्वरको नजरबाट हेर्छौँ, अनि प्रभुले अद्भुत काम हाम्रो जीवनमा गर्नुहुन्छ, छुटकारा ल्याउनुहुन्छ र हाम्रो जीवनमा हामीले चङ्गाई हुँदै गरेको देख्नेछौँ। प्रियहरू, तपाईँलाई मैले एउटा घटनामा लैजान्छु। तपाईँहरू मसँग एकछिन आउनुहोस् त। मर्कुसको 8 अध्यायमा एउटा घटना घटेको छ, म त तपाईँलाई सुनाउँछु। मर्को 8:22 हेर्नुहोस्, यहाँ एकजना अन्धोलाई प्रभुले निको पार्नु भएको छ। कसरी निको पार्नु भएको छ? 22 पददेखि म पढिदिनेछु। त्यसपछि उहाँ बेथसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसको आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो, के तिमी देख्दैछौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लगाएर हेऱ्यो र त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्ने भयो। 26 पद पनि पढिदिनेछु। तब उहाँले त्यसलाई भन्नुभयो, त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसलाई घरमा पठाउनु भयो। गाउँतिर नपस्ने हुकुम गरी त्यसलाई घर पठाउनु भयो। बेथसेदामा उहाँ जब आउनुभएको थियो, त्यहाँ एउटा मानिस, अन्ध मानिसलाई उहाँ कहाँ ल्याए? किनकि ती मानिसलाई थाहा थियो येशू प्रभु कहाँ गयो भने अनि उहाँले निको पार्नुहुन्छ भन्ने कुरा त्यो विश्वास थियो। त्यो विश्वास लिएर ती मानिसहरूले एउटा अन्ध मानिसलाई उहाँ कहाँ ल्याए र उहाँले त्यो मानिसलाई के गर्नुभयो? उहाँले त्यो मानिसलाई पहिला हात समातेर त्यसलाई गाउँबाट बाहिर लानुभयो। गाउँबाट बाहिर लानुभयो त्यो मानिसलाई। किनकि त्यो गाउँ के थियो? त्यो गाउँ चाहिँ भ्रष्टताले भरिएको थियो। हामी यहाँबाट अनुमान गर्न सक्छौँ, दुष्टताले भरिएको थियो, आत्मिकी अन्धोपनाले भरिएको थियो, धेरै प्रकारको रोग बिमारले भरिएको थियो, शैतानिक आत्माहरूले भरिएको थियो, धेरै प्रकारको घृणा, अपशब्द, एकअर्कालाई खिसी गर्ने, हेप्ने, यो प्रवृत्तिले भरिएको थियो। पक्कै पनि यो प्रवृत्तिले भरिएको हुनुपर्छ। अनि प्रभुले के गर्नुभयो? त्यो मानिसलाई पहिला त्यो गाउँबाट त्यो मानिसलाई परमेश्वरले बाहिर निकाल्नुभयो। त्यो भ्रष्ट प्रकारको गाउँबाट प्रभुले उसलाई बाहिर निकाल्नुभयो। बाहिर निकालिसकेपछि उसको लागि उहाँले प्रार्थना गर्नुभयो र उसले आफ्नो हात राख्नुभयो उसको आँखामा, बाहिर ल्याउनु भयो र त्यसको आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखिदिनु भयो र त्यसलाई सोध्नुभयो, के देख्छौ? अनि उसले अलिअलि देख्न थाल्यो, अलिअलि देख्न थाल्यो। प्रभु येशूले हात राख्ने बित्तिकै उसले देखिहाल्यो भनेर यहाँ लेखेको छैन। उसले के गर्न थाल्यो? पहिलोचोटि प्रभुले उसलाई प्रार्थना गर्नुभयो, उसले के गर्न थाल्यो? अलिअलि देख्न थाल्यो। उसले के भन्छ? उसले माथितिर हेरेर त्यसले भन्यो, मानिसहरू चाहिँ रुखहरू जस्तै हिँडिरहेको देख्छु। मानिसहरूलाई चाहिँ रुखहरू जस्तै देखिराखेको छ भनेको थोरै थोरै देखिराखेको छ, अलिअलि देख्दैछु। अनि प्रभुले के गर्नुभयो? त्यसपछि फेरि उसको आँखामा फेरि फेरि हात राख्नुभयो, फेरि पनि हात राखेर उसको लागि प्रार्थना गरिदिनु भयो। त्यसपछि के भयो? त्यसले एक टक लगाएर हेऱ्यो र त्यसले आफ्नो पुरै दृष्टि प्राप्त गर्यो। ऊ चाहिँ देख्न सक्ने भयो, छर्लङ्गै देख्ने भयो भन्छ, छर्लङ्गै देख्ने भयो। आज तपाईँ र मेरो आँखामा के भइराखेको छ? हाम्रा बाहिरी आँखा मात्रै होइन, हृदयका आँखाहरू के भइराखेका छन्? यदि हामी प्रभुलाई देख्न सुरु गरेका छौँ, परमेश्वरबाटको चङ्गाई देख्न सुरु गरेका छौँ, अलिअलि पनि मैले अघि तपाईँलाई भने, जब तपाईँ घोषणा गर्नुहुन्छ, दाबी गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, येशूका कोराका चोटहरूले म निको भइसकेको छु, तपाईँको रिपोर्ट जतिसुकै डरलाग्दो भए तापनि, तपाईँको मेडिकल रिपोर्ट जतिसुकै डरलाग्दो भए पनि, तपाईँलाई सुन्दाखेरि पनि डरलाग्दो रोगै लागेको भए तापनि, जब तपाईँ परमेश्वरको नजरबाट तपाईँले देख्न सुरु गर्नुहुन्छ, दाबीका साथ प्रार्थना गर्न सुरु गर्नुहुन्छ, उहाँका कोराका चोटले म निको भइसकेको छु, म निको भइसकेको छु, म निको भइसकेको छु। यद्यपि रिपोर्टले भन्छ निको भइसकेको छैन, डाक्टरले भन्छ निको भइसकेको छैन, औषधिले भन्छ निको भइसकेको छैन, छिमेकीले भन्छ निको भइसकेको छैन, अथवा दुष्ट आत्मा भूत आत्माहरूले कानमा फुक्छन्, शैतानले फुक्छ, निको भइसकेको छैन, त मर्लास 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 भन्छ। तर तपाईँ र मैले के भन्नुपर्छ? परमेश्वरको वचनले के भन्छ? म जीवित छु, म बाँच्छु, मलाई प्रभुले के गर्नुहुन्छ? निको पारिसक्नु भएको छ, म निको भइसकेको छु, म निको भइसकेको छु, म अरूका कुरा सुन्दिनँ, म परमेश्वरको वचन सुन्छु, उहाँको वचनमा विश्वास गर्छु, उहाँको प्रार्थना स्वीकार गर्छु, उहाँमा हिँड्छु, उहाँमा जिउँछु, उहाँमा खडा हुन्छु, उहाँमा अगाडि बढ्छु, उहाँको महिमा गर्छु भन्ने यो प्रकारको तपाईँले आत्मबल र विश्वासलाई जागृति गराउँदै तपाईँ परमेश्वरको वचन अनुसार कार्य गर्न अगाडि बढ्नुहुन्छ। तपाईँको जीवनमा प्रभुले चङ्गाई ल्याउनुहुन्छ। अनि यही अन्धोले जस्तै तपाईँले अब के गर्न सुरु गर्नुभयो? अब बिस्तारै आफ्नो जीवनमा चङ्गाई देख्न सुरु गर्नुभयो। प्रिय, यो मान्छेले के गर्यो? अलिअलि देख्न थाल्यो पहिलोचोटि। अब तपाईँले पनि अलिअलि देख्न सुरु गर्नुभयो, अलिअलि शरीरमा तागत आउँदै गरेको थाहा पाउन थाल्नुभयो, अलिअलि चङ्गाई आएको थाहा पाउन थाल्नुभयो। तपाईँ प्रार्थना गर्दै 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 जानुहोस्, विश्वास गर्दै प्रभुलाई महिमा दिँदै जानुहोस्। फेरि जानुहोस् न डाक्टरकोमा चेकअप गराउनु, फेरि जानुहोस्। तपाईँ पक्कै पनि जब फेरि जानुहुन्छ, विश्वासका साथ जानुहुन्छ, प्रार्थना साथ जानुहुन्छ, प्रभुमा दाबीका साथ जानुहुन्छ, प्रार्थना गर्दै जानुहुन्छ, प्रभुको वचन अनुसार रहनुहुन्छ, प्रभुमा भोकाउन तिर्खाउन, प्रभुका कुराहरूको खोजी गर्न तपाईँको मन लालच छ, परमेश्वरमा तपाईँ डुबिराख्नु भएको छ। अब तपाईँ रिपोर्ट लिएर जानुहोस्, फेरि चेक गर्न जानुहोस्। मलाई विश्वास छ तपाईँको रिपोर्टमा पक्कै केही न केही सुधार आउनेछ, तपाईँले परिवर्तन देख्नुहुनेछ। हामी त छक्कै पऱ्यौँ भने ती मानिसहरूलाई डाक्टरले भन्नेछन् तपाईँको रिपोर्टमा सुधार आउनेछ। अरूले सुधार आउँदैन भनेकाले पनि, यस्तै हो भनेकाले पनि अब तपाईँको जीवनमा के देख्नेछन्? अरूले पनि सुधार देख्नेछन्, किनकि तपाईँ परमेश्वरको छोरा हो, छोरी हो। ममा रोगले बिमारले राज गर्न पाउँदैन, ममा कुनै बिमारीको रोगको मेरो जीवनमा अधिकार छैन, मेरो जीवनमा केवल येशूको अधिकार छ भनेर यो प्रकारले दाबीका साथ तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँको जीवनमा चङ्गाईको कार्यले सुरुवात गर्यो, प्रभुले छुटकारा ल्याउँदै हुनुहुन्छ, तपाईँलाई विजय तुल्याउँदै हुनुहुन्छ। आमेन। तर म त यो रोग लाग्यो, मलाई त यस्तो पो भएको छ, म त नसक्ने भएको छु, म त मर्ने लागि मरौँ मरौँ लागिरहेछ, यो प्रकारको सोचमा हुनुहुन्छ भने तपाईँ त झन् बिमारी, अर्कोचोटि चेक गर्न जाँदा झन् ठुलो रोग, अर्कोचोटि चेक गर्न जाँदा झन् ठुलो रोग। तपाईँलाई परमेश्वरमा विश्वास छैन, प्रभुमा भोक पनि हुँदैन, तिर्खा पनि हुँदैन, त्यही चिन्ता, त्यही फिक्री, त्यही तनावले तपाईँलाई मृत्युमा लैजान्छ। कतिजनाको जीवनमा मैले यो देखेको छु, मण्डलीमा आए उनीहरू निको भए, बिस्तारै प्रभुसँग उनीहरू छुटकारा प्रभुबाट टाढा हुँदै गए। अब धन कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, कहाँ कहाँ जानुपर्छ भन्ने गए, नजाऊ भन्दा पनि गए, त्यहाँ पनि असफल भए, फर्केर आए। त्यसपछि गएर उनीहरू मण्डली आउन, सङ्गति आउन, सेवामा आउन छुटे, अनि सङ्गति जान मन लाग्छ छैन, बरु मर्न मन लाग्छ अरे। मान्छेले के सोच्छ भने मरेपछि चाहिँ मेरो दुःख गयो भन्छ नि, होइन नि, तपाईँले बुझ्नु भएकै छैन। मरेर दुःखको अन्त्य हुँदैन नि प्रियहरू। तपाईँले देख्दा त्यस्तो लागेको होला, त्यस्तो होइन। यदि तपाईँ प्रभुमा सुत्नु भएको छ भने मात्रै, ध्यान दिनुहोस् है, प्रभुमा सुतेको हो भने मात्रै तपाईँको दुःखको अन्त्य भयो। लाजरस धनी मानिसको विषयमा बाइबलमा पाउँछौँ नि, लाजरस एकदमै दुःखमा कष्टमा थियो, मागेर खान्थ्यो। धनी मानिसको टुक्राबाट, खाएको टुक्राबाट झरेका टुक्राहरू बटुलेर खान्थ्यो, तर ऊ विश्वासी थियो, प्रभुलाई आदर गर्थ्यो, प्रभुको निम्ति भोकाउने तिर्खाउनेवाला थियो। यो संसारमा दुःख कष्टले जियो, तर उसको शरीर जब सुत्यो, प्रभुमा सुत्यो, उसको आत्मा चाहिँ कहाँ भयो? अब्राहमसँग भयो, स्वर्गमा भयो। यदि त्यो प्रकारले तपाईँ कोही प्रभुमा सुतेको हो भने चाहिँ पक्कै पनि के हो, यो संसारको दुःखबाट तपाईँले छुटकारा पायो, परमेश्वरसँग रह्यो। तर यदि तपाईँ मरेको हो भने चाहिँ के हुन्छ? तपाईँ सदाको लागि मरेको। सदाको लागि मर्नुको अर्थ के? यदि कोही मानिस मरेको हो, यदि ऊ पापमा फसेर मरेको, अधर्ममा मरेको हो भने ऊ चाहिँ कहाँ गयो? ऊ नरक गयो। नरकमा त तपाईँले यहाँ पाएको दुःखभन्दा हजारौँ गुणा बढी दुःख त्यहाँ हुन्छ।
यहाँ दुःख जे पाउनु भएको छ, जे मानिसले जो दुःख यहाँ पाएको छ, त्योभन्दा हजारौं गुणा बढी दुःख नरकमा हुन्छ। नरकको दुःख त वर्णन गर्नै नसकिने हुन्छ। त्यो आगोमा जल्दै गर्दा, त्यो कराईमा जल्दै गर्दा, नरकमा पोलिँदै गर्दा, धनी मानिसको त कहानी सुन्नुहोस् न, उसले एक बुँदा पानीको लागि तडपिन्छ। त्यो तडप, त्यो छटपटी, त्यो सदाको लागि। यहाँ बरु रोग बिमारीले तपाईँ केही हप्ता, केही महिना, केही वर्ष छटपिनु भएको होला, त्यहाँ त युगौँ युगसम्म, अनन्तसम्म नरकमा त्यो पीडामा जलेको जलै, जलेको जलै, जलेको जलै, जलेको जलै हो। त्यहाँ कहिल्यै मर्दैन, त्यो सधैँ जलिरहन्छ, त्यसको अन्त्य नै हुँदैन। त्यसैले यहाँ त्यत्तिकै मर्न नखोज्नुहोस्। आफ्नो जीवन जो बहुमूल्य जीवन पाएको छ त्यसलाई सस्तो नठान्नुहोस्। यो जीवन बहुमूल्य छ, यसलाई स्वर्ग लाने वा अनन्त जीवनमा लैजाने या नरक लगेर सदाको लागि जलिरहने, त्यो हाम्रै हातमा छ, हाम्रै हातमा छ। त्यसले गर्दा तपाईँ कति मानिसले सोचेको हुन्छ मर्न सजिलो, त्यही भएर मान्छेले सुसाइड गर्छन्। मरेर छुटकारा पाउँदैन मान्छेलाई। त्यस्तो लाग्छ यहाँको दुःख कष्टबाट म छुटकारा पाएँ, अब मरेपछि कसले देख्छ र? कुरा त्यसो होइन, मरे सिद्धि होइन, तपाईँको आत्मा त मर्दैन नि। यहाँ त दुःख पाएको शरीरको दुःख हो, मनको दुःख हो, तर त्यो आत्मा जो जल्छ, शरीरले तपाईँलाई दुःख नपाउला यहाँनिर, तर जो आत्माले दुःख पाउँछ त्यो भयानक छ। तपाईँ यो नसोच्नुहोस् कि शरीरको दुःख हटेपछि म चाहिँ अब मरेपछि सकियो, होइन, सकिएन, झन् दुःख सुरु भयो, भयानक दुःख सुरु भयो। त्यसैले प्रभुले हामीलाई बाँच्नको लागि बोलाउनु भएको, मार्नको लागि होइन। यो परमेश्वरको वचन बचाउने वचन हो, निको पार्ने वचन हो, निको पार्ने वचन हो। त्यसैले म तपाईँलाई वचनको अन्त्यमा यही कुरा बताउन चाहन्छु प्रियहरू, आजबाट तपाईँले आफ्नो जीवनमा चङ्गाई देख्न सुरु गर्नुहोस्। नम्बर 1, चङ्गाई देख्न सुरु गर्नुहोस्। भले तपाईँको रोग जेसुकै होला, भले तपाईँ औषधि खाइराख्नु भएको होला, म यो भन्दिनँ कि तपाईँले औषधि छोड्नुहोस्, म त्यो भन्दिनँ अहिले। पहिला तपाईँले चङ्गाई देख्न सुरु गर्नुहोस्। यो अन्धो मानिसलाई प्रभुले के गर्नुभयो? उसलाई बाहिर निकाल्नुभयो, गाउँबाट बाहिर निकाल्नुभयो, उसको आँखामा उहाँले थुकिदिनु भयो, उहाँले प्रार्थना गरिदिनु भयो, उसले देख्न सुरु गर्यो। अब प्रभुबाटको चङ्गाई तपाईँको जीवनमा देख्न सुरु गर्नुहोस्। अब जब तपाईँ भोकाउन सुरु गर्नुहुन्छ, त्यो कसरी हुन्छ? जब तपाईँ अब प्रभुमा भोकाउन सुरु गर्नुहुन्छ, अब तिर्खाउन सुरु गर्नुहुन्छ, तपाईँ प्रार्थनाको लागि भोकाउन सुरु गर्नुभयो, वचन अध्ययनको लागि भोकाउन सुरु गर्नुभयो, सेवा सङ्गति जुट्नको लागि भोकाउन सुरु गर्नुभयो, प्रभुको कुरा सिक्न, पढ्न, प्रभुमा गहिरिन, प्रभुमा दिन, प्रभुलाई महिमा दिन तपाईँ भोकाउन थाल्नुभयो। तपाईँ बिहान बेलुका जति बेला पनि करले होइन खुसीले प्रार्थना गर्न सुरु गर्नुभयो, तपाईँ धन्यवाद दिन सुरु गर्नुभयो, गनगनको कुरा छोड्नुभयो, शैतानको कुरा छोड्नुभयो, अब परमेश्वरमा विश्वास गर्दै जान थाल्नुभयो, प्रभु अनुग्रहमा जिउन सुरु गर्नुभयो। तपाईँको जीवनमा परमेश्वरले अब चङ्गाईको कार्यको प्रारम्भ गर्नुभयो। प्रभुले अब कृपा ल्याउँदै हुनुहुन्छ तपाईँको जीवनमा, छुटकारा ल्याउन सुरु गर्नुभयो। यदि भोक छैन भने तपाईँ बुझ्नुहोस् कि तपाईँ रोगी नै हुनुहुन्छ। तपाईँ जुनसुकै डाक्टरकोमा गए पनि, मैले अघि भने नि, डाक्टरकोमा धाउँदा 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 तपाईँको पैसा खर्च गर्दा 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 तपाईँ थाक्नुहुन्छ, थाक्नुहुन्छ। हामी इसाईहरूको लागि हामीले प्रभुमा भोकाउन सुरु गर्नुपर्छ। कुनै पनि कुराको छुटकारा चाहिएको हो भने आत्मिक रोगबाट हामीले हाम्रो जीवनमा आत्मिक रोग लाग्न दिनु हुँदैन। यदि आत्मिक रोग लागेन भने चाहिँ शारीरिक रोगहरू पनि निको हुन्छन् प्रियहरू। तर यदि आत्मिक रोग लाग्यो भने चाहिँ शारीरिक रोगहरू निको हुँदैनन्। आज निको भयो भने भोलि अर्को रोग, अर्को रोग, अर्को रोग आउँछ, थरी थरीका रोगहरू आउँछ। त्यसैले पहिलो कुरा के हो? परमेश्वर हाम्रो आत्मा बचाउनुको लागि आउनुभएको। तपाईँहरू मेरो आत्मिक रोग लाग्न दिनु भएन। त्यसको लागि के गर्नु पर्यो? आत्मिकी पोषण तत्त्व, आत्मिक कुराहरू चाहिँ तपाईँहरू मैले खानु पर्यो। त्यसको लागि चाहिँ हामीमा भोक लाग्न सुरु गर्नु पर्यो, भोकाउनु पर्यो। भोक लागेको मान्छे कस्तो हुन्छ? प्रार्थना गरौँ गरौँ हुन्छ, वचन अध्ययन गरौँ गरौँ हुन्छ। यदि परमेश्वरको भोक हराउँदैछ भने तपाईँ आत्मिक रूपमा मर्दैछ। त्यसैले होसियार हुनुहोस्। म के गर्नेछु? आजबाट चाहिँ मैले आत्मिक जीवनलाई सुधार्नेछु, आत्मिक भोक लाग्न सुरु गर्नेछु। जब तपाईँको जीवनमा आत्मिक भोकको सुरुवात हुन्छ, तपाईँको जीवनमा विश्वास पलाउन सुरु हुन्छ, परमेश्वरको वचनलाई दाबी गर्दै जानुहुन्छ, तपाईँको जीवनमा प्रभुले छुटकारा ल्याउन सुरु गर्नुहुन्छ। तपाईँको जीवनमा प्रभुले अद्भुत काम गर्न सुरु गर्नुहुन्छ। तपाईँको जीवनमा चङ्गाई आउँछ। शैतानले बोलेका झुट कुराहरूलाई तपाईँले विश्वास गर्न छोड्नुहुन्छ। तपाईँले अरूले ल्याएका विभिन्न खराब खबरहरूलाई पनि तपाईँले विश्वास गर्नुहुन्न। ए कस्तो छ तिमीलाई, तिमी साह्रै दुब्लाई छौ, यस्तो भएछौ, उस्तो भएछौ भनेर त्यो कुरालाई पनि तपाईँले इन्कार गर्नुहुन्छ। म अरूको कुरा सुन्दिनँ, येशूले मलाई चङ्गाई देखिसक्नु भयो। जसले देख्न पर्ने हो उहाँले निको देखेपछि भइहाल्यो त। जसले देख्न पर्ने हो उसले मलाई सँगै निको भएको देख्दैछ भनेपछि जसले निको पार्ने हो, जसले निको पार्ने हो उहाँले मेरो जीवनमा चङ्गाई आएको देख्दै हुनुहुन्छ, चङ्गाई ल्याउँदै हुनुहुन्छ, अरूको कुरा म किन सुनु? त्यसपछि तपाईँ जब प्रभुमा दाबीका साथ प्रार्थना गर्दै जानुहुन्छ, प्रार्थना स्वीकार गर्नुहुन्छ, जब हामी कहाँ आउनुहुन्छ, हामी अगुवाले तपाईँलाई प्रार्थना गर्छौँ अनि प्रभुले तपाईँको जीवनमा ठुलो छुटकारा ल्याउनुहुन्छ। जब तपाईँले हाम्रो प्रार्थनालाई स्वीकार गर्नुहुन्छ, लेखेको छ अघि हामीले पढ्यौँ नि याकूबको पुस्तकबाट, जब अगुवाले प्रार्थना गर्नेछन् तिनीहरूले के पाउनेछन्? निको हुनेछन्। विश्वासको प्रार्थनाले बिमारलाई निको पार्छ, बिमारी निको हुन सुरु गर्यो। त्यसपछि के भयो? जब शरीरमा अब निको भएको मान्छे के गर्छ? निको भएको मान्छे हो मलाई या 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 भन्दैन। अब निको हुँदै गरेको मान्छे के हुन्छ? अब जोसिलो हुँदै जान्छ, प्रभुलाई आराधना चढाउँदै जान्छ, प्रभुको प्रशंसा गर्दै जान्छ, सानोतिनो कामहरू गर्न सुरु गर्दै जान्छ, हैन? अब उसको मुहार पनि फेरिँदै जान्छ। यो प्रकारले तपाईँको जीवनमा भित्रबाट जब परमेश्वरले काम गर्नुहुन्छ, तपाईँको जीवनमा स्वतन्त्रता र छुटकारा आउँदै जान्छ र प्रभुले अद्भुत अनुग्रह गर्नुहुन्छ। त्यसैले आजबाट शैतानको कुरालाई तपाईँले डिलिट गर्नुहोस्। यद्यपि तपाईँ विभिन्न समस्यामा हुनुहुन्छ होला, तपाईँले डाक्टरलाई फलोअप गर्दै हुनुहुन्छ होला, गर्नुहोस्, म नगर्नुहोस् भन्दिनँ, हस्पिटल नजानुहोस् त्यो पनि भन्दिनँ, तर जे गर्नुहुन्छ प्रार्थनासहित प्रभुको इच्छा खोजेर गर्नुहोस्, ताकि तपाईँ बारम्बार हस्पिटल जान नपरोस्, बारम्बार औषधिको भरोसा गर्न नपरोस्, जीवनभर तपाईँ चिन्तामा, पीडामा, रोगमा जिउन नपरोस्। परमेश्वरसँग आफ्नो सम्बन्ध सुधार्नुहोस् र प्रभुलाई दिनका दिन भन्नुहोस्, उहाँका कोराका चोटहरूले म निको भइसकेको छु, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसका कोराका चोटहरूले यानि कि येशूको कोराका चोटहरूले हामी निको भइसक्यौँ, म निको भइसकेँ। तपाईँका रिपोर्टहरू, तपाईँका औषधिहरूमा तपाईँले घोषणा गर्नुहोस्, येशूका कोराका चोटहरूले म निको भइसकेको छु, मैले चङ्गाई पाइसकेको छु, म निको हुँदैछु, प्रभुले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। यो प्रकारले घोषणा गर्न सुरु गर्नुहोस् र प्रभुले यो अन्धोलाई जसरी उहाँले एउटा अचम्मको कुरा यहाँ भन्नुभयो 26 पदमा, तब उसलाई हुकुम गर्नुभयो प्रभुले, तिमी त्यो गाउँ फर्केर नजानु भनेको त्यो पुरानो बाटो फर्केर नजानु, अधर्मको बाटो नजानु, दुष्टताको बाटो नजानु, पापको बाटो नजानु, रोगको बाटो नजानु, शैतानिक बाटो नजानु, तर धार्मिकताको बाटो जानु, सत्यको बाटो जानु, आरोग्यताको बाटो जानु, शान्तिको बाटो जानु, परमेश्वरको बाटो हिँड्नु, जुन बाटो सत्य छ, साँघुरो छ, आशिषको बाटो हिँड्नु र तिम्रो जीवनमा सधैँभरि छुटकारा, सधैँभरि चङ्गाई, सधैँभरि आशिष आउनेछ। किनकि परमेश्वरले तपाईँ र मलाई यो प्रकारले देख्नुहुन्छ। उहाँले तपाईँ र मलाई चङ्गाई देख्नुहुन्छ, स्वतन्त्रता देख्नुहुन्छ, आशिष देख्नुहुन्छ। र आज तपाईँ र म पनि आजबाट हाम्रो जीवनमा स्वतन्त्रता, चङ्गाई, छुटकारा र आशिष आउँदै गरेको, हामी निको हुँदै गरेको, स्वतन्त्र हुँदै गरेको, साक्षी बन्दै गरेको, गवाही बन्दै गरेको, उहाँको महिमा गर्दै गरेको देख्न सुरु गरौँ र उहाँको नजर अनुसार हाम्रो नजर मिलाउँ र आशिष हौँ। आमेन।